नमस्कार, म अर्जुन थपलिया। म यति बेला आधारभूत विद्यालय मुक्सार गोलबजार नगरपालिका वडा नम्बर 1 मा छु र यहाँ एउटा भवन मेरो पछाडि देखिरहनु भएको छ। यो राष्ट्रपति शैक्षिक विकास कार्यक्रमबाट 25 लाख बजेट आएर यो भवन यहाँ निर्माण गर्न सुरु गरिएको हो। यो भवन आयो यहाँ र यहाँ एउटा बैठक भयो। यो बैठकमा यहाँका प्रधानाध्यापकले समितिले यो भवन बनाउनु पर्यो भनेर प्रस्ताव राख्नुभयो। कुरो छलफलमै थियो। एसएलसी आइपुग्यो, एसईई परीक्षा, हेडमास्टर यहाँको एसईईमा जानुभयो, खटिनुभयो। त्यति बेरसम्ममा गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठको निर्देशनमा यहाँका वडा अध्यक्ष देवबहादुर मगर र यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समष्टिलाल आले, उहाँहरू सबै मिलेर यो भवन ठेक्कामा दिनुभयो गुन्जा कन्स्ट्रक्सन गोलबजार 6 का सञ्चालक विजय शाहलाई। एसईई सकेर हेडमास्टर यहाँ फर्केर आउँदा यो विद्यालयमा यहाँ त जग खनेर उठाइसकिएको थियो। हेडमास्टरले भन्नुभयो, के गर्नुभएको यो तपाईँहरूले? सोध्दै नसोधी, बुझ्दै नबुझी, सरसल्लाह नै नगरी कसरी यो तपाईँहरूले ठेक्का लगाइदिनु भयो? हेडमास्टरलाई भन्यो, तपाईँ चुप लागि बस्नुहोस्, पढाउने काम छ गर्नुहोस्, यो हाम्रो निर्णयअनुसार भएको हो, हामी यो भवन तयार गर्छौँ। त्यसपछि भवन अधुरै थियो, छत हालेकै थिएन, पैसा माग्न आइपुग्यो ठेकेदार। हेडमास्टरले भन्यो काम सम्पन्न गरेपछि पैसा दिउँला, तर मेयरको दबाब, श्याम श्रेष्ठको दबाब, दुर्गेशको दबाब, समष्टि आलेको दबाब र देवबहादुरको दबाब थेग्न नसकेर हेडमास्टरले भुक्तानी दिइदिनु भयो। पहिलो किस्ता पनि, दोस्रो किस्ता पनि। उहाँहरूले जिम्मा लिनुभयो, यो भवन बनाइदिन्छ नि, रङ रोगन झ्याल ढोका सबै हालिदिन्छ, तयारी गरेर तपाईँलाई फिनिसिङ गरेर दिन्छ भनेर दबाब परेपछि हेडमास्टर निकासा दिन बाध्य हुनुभयो। कन्टिन्जेन्सी काटेर 23,50,000 रुपियाँ गुन्जा कन्स्ट्रक्सनले भुक्तानी लगिसक्यो। कसले पैसा बाँडेर खाए थाहा छैन, कति कमिसन कसले खाए थाहा छैन, तर भवन अधुरो छ। न झ्याल ढोका लगाइयो, न रङ रोगन गरियो र अब हेडमास्टर धाइरहेका छन् यो काम पुरा गरिदिनु पर्यो, पैसा ल्याइहाल्नु भयो भनेर, तर कसैले सुनवाई गरेका छैनन्। अवस्था यस्तो छ कि एउटै कोठामा तीन तीनवटा कक्षा सञ्चालन गर्नु परेको छ कक्षा कोठाको अभावले। यो यहाँ झन्डै 130 जना जति विद्यार्थीहरू अध्ययनरत छन्, 8 क्लाससम्म पढाइ हुन्छ र बालबालिकाहरूलाई कक्षा कोठाको अभावमा एउटै कक्षा कोठामा तीन तीनवटा कक्षा हालेर पढाउनु परेको छ। तर यो भवन अधुरो अवस्थामा छ र प्रयोगविहीन अवस्थामा छ। न झ्याल ढोका लगाइदियो, न तल भुइँ प्लास्टर गरिदियो, न रङ रोगन गरिदियो। विजय शाहलाई ठेक्का दिएर म अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय प्रेमकुमार राईज्यू र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको पनि ध्यान आकर्षण गराउन चाहन्छु। कस्तो हो यो अत्याचार अन्याय, दिउँसै लुट चलिरहेछ, तपाईँहरू के हेरेर बस्नु भएको छ? गोलबजार नगरपालिकालाई सोध्न सकिँदैन? यो 23,50,000 कन्टिन्जेन्सी काटेर पैसा निकासा गइसकेपछि किन यो भवन तयार भएन, किन बालबालिकाले पढ्न पाएन? हेर्नुहोस् त यो बालबालिकाहरू, यिनीहरू एउटै कक्षामा तीनवटा कक्षा एउटै कोठामा राखेर पढाउनु परिरहेछ शिक्षकहरूले। यिनीहरूको भविष्यसँग कस्तो खेलबाड गरिएको छ। नेपाल सरकारको पैसा खर्च भयो तर भवन अधुरै छोडियो र जनप्रतिनिधिहरूले कमिसन खाए, ठेकेदार मोटायो है। अब पक्रिनु पर्यो भने पक्राउ पर्नेमा यहाँको उपभोक्ता समिति पर्ला, हेडमास्टर पर्ला, तर कमिसन अर्कैले खायो। अब हेर्नुहोस् यो अवस्था छ। मेयरको मौखिक दबावले गर्दाखेरि यो विद्यालयको पैसा हेडमास्टरले भुक्तानी दिन बाध्य हुनु पर्यो र भवन अधुरै रह्यो। यस्तो भ्रष्टाचार छ। शिक्षाको स्तर उठाउँछु भनेर मेयरको चुनाव जितेर आएको श्यामकुमार श्रेष्ठको हालत हेर्नुहोस्, मेयरको हालत। यहाँका जनताले प्रश्न सोध्न पर्यो अब भोट माग्न आउने नेताहरूलाई, यो भवन किन तयार नगरी ठेक्काको पैसा विजयलाई भुक्तानी दिन बाध्य पारेको, किन यो नहेरेको भनेर एकचोटि सोध्नुहोस् त यहाँको जनता। देवबहादुर मगरलाई पनि सोध्नुहोस्, श्याम श्रेष्ठलाई पनि सोध्नुहोस् र यहाँका जुन यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सचिव को को छन् सदस्यहरू सबैलाई सोध्नुहोस्। र अख्तियारलाई पनि अब म यसमा फेरि ध्यान आकर्षण गराउन चाहन्छु, यो विद्यालय आएर निरीक्षण गरिदिनु पर्यो।
यो बालबालिकाहरूको माथि अत्याचार हो। यो पढ्ने कोठा हेर्नुहोस् त, यस्तो पैसा लग्यो, भवन बनाइदिएन। होस्, आजलाई यति।